होइन गाइस, अझ हामी चाहिँ यस ठाउँमा आएको छौँ है। साथीको साइकल बिग्रिरहेको छ अनि हामी चाहिँ टक्कैसँग साथीको साइकल बिग्रेको कारणले गर्दा बाटो नि अप्ठ्यारो थियो है। अनि जङ्गलभित्र छौँ हामी चाहिँ होइन, अनि बाटो नै अप्ठ्यारो छ। अनि त्यसैले साथीको साइकल बिग्रिरहेको छ। अनि हामी चाहिँ आज कहाँ जाने के गर्ने यस्तो सोचिरहेको छौँ कि, अनि साथीको साइकल चाहिँ बनाओस् भन्छु क्या। साथीको सपना छ क्या, ठुलो सपना छ त्यो पर माल्टा ट्रक माल्टा जाने है, माल्टा जाने चाहिँ। अनि माल्टा चाहिँ पुग्ने नपुग्ने हो है। बाटो हेर्नुहोस् त, यस्तो बाटो छ। अनि यस्तो बाटोमा लडेर अनि साथीको साइकलै बिग्रिसकेको छ। अनि जङ्गलभित्र, अनि घना जङ्गलभित्र है, घरहरू पनि छैन। अनि त्यत्तिकै
सो हामी चाहिँ यसो यात्रा गर्दैथ्यौँ। यात्रा गर्दाखेरि चाहिँ साथीको साइकल बिग्रिराखेको छ। अनि क्या हेरिदिनु होला। अनि साइकल बिग्रेको छ, त्यसैले माया गरेर एकदम तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब हानिदिनु नभुल्नु होला। अनि कमेन्ट होइन तपाईँले अनि यो साथीको साइकल बनाओस् भनेर तपाईँहरूले कमेन्टमा गर्नु होला, हामीले छिटो बनाउन सकौँ है। साइकल चाहिँ प्याट्टै गइराखेको छ, टक्कै यहाँनिर ढुङ्गामा ठोकिएको छ चक्का बत्तिएर। अनि हाम्रो टक्कै यहाँ भाँचिरहेको छ है, यहाँ चाहिँ टल्लै गइरहेको छ, यहाँ टुक्रा निस्किरहेको छ है। हेर्नु न, टुक्रा निस्किएर यो यहाँ अड्काउने टुक्रा निस्किरहेको छ, गियर पनि लाग्दैन, यता चेन पनि निस्किरहेको छ। यहाँ चाहिँ एकदमै चेप्टो भइरहेको छ क्या, यो चेनै भित्र पस्दैन क्या, यो भित्र दुलोभित्र दुलो नै सानो भइदिरहेछ। अनि त्यत्तिकै हामीले यहाँ बनाउन खोज्दैछु, बन्छ कि बन्दैन है। बाटो टाढो छ, उकालो हिँड्नु पर्ने है। कतिको
खोलामा केही
छैन होला, पाउँदैन छैन, खुल्ला छ यस्तो झारे झारे। उता घरपट्टि चाहिँ जाउँ बरु, घरमा पर दिन्छ है। हामी चाहिँ यता बाटोमा आउँदा नि यो दिएर आएको।
तर खोलासम्म त्यहाँदेखि भएन भने
अनि हामी साथी चाहिँ खोलासम्म नि जाने अरे, माल्टा खोलासम्म परसम्म होइन, यसो रड खोज्नको लागि, रड पाउने कि नपाउने यसो हेर्थेँ। अनि हाम्रो साथी डुलाएर गइरहेको छ। अनि म चाहिँ बाटो अप्ठ्यारो छ है। अनि म चाहिँ यस्तो साथीले त्यहीँबाट चलाउनु खोजिरहेछ। अनि म चाहिँ बाटो अप्ठ्यारो भएको कारणले गर्दा साइकलमा चाहिँ लास्ट भिडियो चाहिँ हल्लिन्छ है गाइस। अनि बाटो चाहिँ यस्तो छ, अनि साइकलमा चाहिँ मर्छ होला ल, यस्तो बाटो कस्तो जाने, बाटो चाहिँ अप्ठ्यारो छ कि गाइस होइन। अनि बाटो अप्ठ्यारो भएकोले गर्दा यस्तो हल्लिन्छ कि
है। हामी चाहिँ आज साइकल बनाउने क्रममा अनि हामी चाहिँ डुलिरहेको छौँ बगरतिर रड पाउने आशमा। साइकल चाहिँ बन्ने कि नबन्ने है, यति रड पायो भने चाहिँ हामीले साइकल बनाउन सफल हुनेछौँ। र रड चाहिँ हामीले पाएका छैनौँ र पनि रड खोज्ने हामी यसो तर्फतिर छौँ। अनि रड चाहिँ पाउने कि नपाउने हो है। अनि साइकल चाहिँ पर दुइटै छ। अनि साथीले उसको आफ्नो साइकल छोइराखेको छ अनि उसले बनाउँदैछ है। अनि साइकल बन्यो भने चाहिँ उसको इच्छा र उसको जाने ठाउँहरू चाहिँ सबै सफल हुनेछ। अनि यसको निम्ति तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब हाल्न नभुलिदिनु होला। अनि मैले तपाईँहरूलाई दुईपल्ट भनिसकेँ। अनि साँच्ची नै यस्तो ठाउँ पनि छ क्या, यसो रुखले पनि यसो ढलेर बाटोहरू पनि ब्लक गरिराखेको छ। अनि यसो है, अनि खोला नालाहरू यसो ठिकै छ। अनि उता ठाउँहरू पनि उयसी छ है। अनि यस्तो रोड पनि ठिक ठिकै छ, तर खासै नराम्रो चाहिँ होइन कि। अनि तर हामी फर्स्ट टाइम गएको, त्यसको लागि हामी राम्रो बाटोमा कुदाउने बानी भएर एकदम गाह्रो भइरहेको छ। अनि यसै कारण हामी यसो रड खोज्नका लागि पुलतिर गएका छौँ। पुलतिर जाँदा चाहिँ पुलमा चाहिँ रड भेट्ने सम्भावना हुन्छ भनेर है। अनि त्यही खोलाहरू त्यस्तै हो है। यो पुल चाहिँ होइन, अनि उहिलेको बाजेहरूले बनाइराखेको है, मायाको चिनो जस्तै सम्झना बाजेहरूको। यो पुल बनाउने मान्छेहरू कतिपय होला र कतिपय नहोला है। अनि उहाँहरूको चिनो चाहिँ यसो बसिरहेको छ। अनि है माल्टाको पुल। अनि यस ठाउँमा चाहिँ एकदमै दामी छ है, खोला पनि छ एकदम दामी तलतिर। अनि है बगर ओल्गो छ है, अग्लो छ क्या पुल चाहिँ, तल झऱ्यो हुन्छ। आज चाहिँ हाम्रो यात्रा पुरा नहोला जस्तो छ, गाह्रो छ।
अनि म चाहिँ यतातिर छु। अनि होइन एकदम हाम्रो यात्रा चाहिँ सफल हुन सकेन र पनि हाम्रो केही छैन, हामी ठेलेर हामी जान्छौँ। साथीलाई चाहिँ लग्ने हो, घर पुऱ्याइराख्ने। अनि साथीलाई घर पुऱ्याएपछि त म त्यत्तिकै घरै जाने हो। आज चाहिँ हाम्रो बिहिबार हो। अनि आज चाहिँ हामी बिहिबारको दिन हाम्रो यात्रा सफल भएन अनि र पनि हाम्रो दुःख मान्नु छैन, एक दिन त एक दिन अवश्य सफल हुनेछ है। अनि सफल हुँदैन भन्नेमा हामी हर चाहिँ मान्दैनौँ क्या, मान्दैनौँ, सफल हुन्छ एक दिन। अनि यहाँ टक्क म यसो यसो उतातिर डुल्न जानुभन्दा अघि म टक टक जाँदैछु। पनि भेटिँदैन क्या, एउटा रड पाएको भए त साँच्ची साइकल त बन्थ्यो क्या, रडै पाएन त अब के गर्नु। अनि खासमा रड खोज्नु आएको, रडै पाइँदैन क्या। अनि पुल त यता माथितिर पो छ हौ पुल त, म तलतिर झरिसकेँ अनि रड पनि पाएन क्या। अनि रड नपाएपछि झन् म चाहिँ टक्कैसँग जाने। साथीलाई अब साइकल डढाएर लग्ने भनेर भन्ने आज भन्नु पऱ्यो, मान्ने हो कि नमान्ने फेरि। फाइनल गाइज, आज चाहिँ हामी यहाँ भिड भएको ठाउँमा आइसकेको छौँ है। रोड यता रोड परतिर छ, त्यो रोड हुँदै हुँदै तल्ल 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 गर्दै हामी टक्कै यता रोड निस्केका छौँ। साथीको साइकल बनिसकेको छ। अनि साथीको साइकल चाहिँ अघि बिग्रेको थियो है, अनि उसको साइकल बनेको छ। अनि उसको इच्छा चाहिँ पुरा भयो, म चाहिँ पुरा नआउने रहेछ भनेको थिएँ र पुरा चाहिँ भयो है। हामी चाहिँ यो भिरमा आएको छौँ, यो भिरबाट जाने हो, साइकलमा छु। हामी चाहिँ यस्तो आइसकेको छौँ गाइस होइन। पारी चाहिँ खाँदबारी हो, खाँदबारी चाहिँ कुहिरोले पुरै छेकिसकेको छ होइन। जरालोबाट आएको साथी पर आउँदैछ, यो बाटो जाने हो। अनि कहाँसम्म पुग्नु, हाम्रो यात्रा सफल होस्, सुन्दर दामी। हामी चाहिँ यहाँबाट फेरि साथीको यात्रा, साथीको साइकल बनेछ क्या, साथीले बोलेको सय साथीको इच्छा चाहिँ पुरा भयो क्या। अनि साथीको इच्छालाई पुरा गरिसकेको छौँ। अनि हामी अहिले रोडै रोड गइसकेको छौँ। अनि यहाँ चाहिँ एकदम अप्ठ्यारो रोड थियो क्या, अप्ठ्यारो बाटो थियो क्या। अहिले चाहिँ अलि राम्रो रोड आयो र अनि भिडियो चाहिँ हल्लिन्छ क्या, भिडियो चाहिँ राम्रो बनाउनु चाहिँ सकिएन क्या, हल्लिएर। ए हेर त एकछिन है गाइस, ल हो भिडियो बनाउँदैछु क्या, भिडियो चाहिँ हाम्रो राम्रो भइरहेछ, हल्लिएर यार एकदम बाटो अप्ठ्यारो छ त्यहाँबाट आएको छु। साथी चाहिँ मलाई लिन आइसकेको छ क्या, म एकछिन यसो रमाइलो गर्दै थिएँ। आमा म यहाँ सक्दिनँ यार, एउटा हातले त